नेपालबाट र विदेशबाट पाल्नुभएका सम्पूर्ण पाहुनाहरू, सर्वप्रथम त यो हाम्रो गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको सङ्घारमा संसारभरिबाट आएका जनसम्पर्क समिति तथा गैर आवासीय नेपाली साथीहरूलाई चियापानको आयोजना गर्नुभएकोमा नेताज्यूहरू, महामन्त्रीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अलिअलि पीडा, अलिअलि खुसी पनि छ। म सर्वप्रथम सबैलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। नेताज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन किसिमको सदस्यता देखाएर आज यो ठाउँसम्म हामीलाई ल्याइ पुर्याउन मद्दत गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। सबैलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामी कसले गर्यो, कसले गरेन, कसले जित्यौँ अथवा जितेनौँ भन्दा पनि मलाई एउटा सम्झना आएको छ। मलाई 2-3 दिनको यो हायत होटलको परिदृश्यलाई दिमागमा राख्दै गर्दाखेरि कता कता नेताज्यूहरूले यो सत्ताको कुरा गर्दै गर्दा हामीले अनुभूति गर्ने मौका पायौँ। अघि नै विष्णुजीले भने जस्तै नैतिकताको आधारमा अथवा पक्का गैर आवासीय नेपाली साथीहरूले गरेको मतदान सम्भवतः हिस्ट्रीमा नै शुद्ध मतको हिसाब किताबमा मैले 1070 मत पाएको छु। तर त्यहाँभित्र के भए कसो भए भन्ने कुरामा म धेरै जान चाहन्न। धेरै अनियमितताहरू भएका छन्। त्यसका बावजुद पनि मैले सहस्त्र स्वीकारेर गैर आवासीय नेपाली सङ्घलाई अझ मजबुत बनाउँदै सारा संसारभरि रहेको क्षमता, बुद्धि, विवेक र आर्थिकलाई नेपालसँग जोड्न र नेपालको लागि पनि केही गर्नको लागि हामीले गरेको प्रयत्नमाथि कुल्चिएको भन्ने महसुस गरेको छु। र हाम्रो सबै साथीहरू जति जानकी पनि हुनुहुन्छ, धेरै साथीहरूले जो उम्मेदवार दिनुभयो, जो हाम्रो पक्षमा सपोर्ट गरेर अगाडि बढ्न प्रयत्न गर्नुभयो, केही साथीहरूले जित्नु पनि भएको छ, केही साथीहरूले हामीले अलिक कम भोट ल्याएका छौँ, हारेका चाहिँ पक्कै होइनौँ। र गैर आवासीय नेपाली सङ्घमा फेरि पनि म भन्न चाहन्छु, शुद्धताको आधारमा र गैर आवासीय नेपाली सङ्घले नै गरेका भोटका आधारमा अहिले पनि हामी अगाडि छौँ। तर त्यहाँभित्रका तिक्रमवादीहरू अलि बढी नै भए। त्यसको लागि चाहिँ वास्तवमा भन्ने हो भने म आफैले पनि यो संस्थामा अब हामीले नेपालमै चुनाव गर्ने कि नगर्ने भन्ने क्वेसन छ र म अब आउने अब बनेको कार्य समितिलाई यो सोध्नलाई पनि म यहाँहरू समक्ष नै अनुरोध गर्न चाहन्छु र यहाँहरू जो जो ठाउँमा हुनुहुन्छ त्यसको बारेमा पनि तपाईँलाई अहिले सोधिदिनु हुन विनम्र अनुरोध गर्दछु। र फेरि पनि म सबैलाई विशेष विशेष आभार व्यक्त गर्छु, नेताजीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कारणले कसै कसैलाई ठेस पुगेको छ भने माफ पनि माग्न चाहन्छु। तर पनि हामी सबैको पोजिटिभ सकारात्मक तरिकाले राम्रो गरौँ भन्ने सबैको इच्छा थियो। हुँदाहुँदै पनि केही मत कम भएको परिणाम देखाइएको छ। त्यसलाई हामी स्वीकार्दै फेरि पनि गैर आवासीय नेपाली सङ्घलाई अझ मजबुत बनाएर सारा नेपालीहरू, नेपालका नेताहरू, नेपाली काङ्ग्रेसले चाहे अनुसारको गैर आवासीय नेपाली सङ्घ बनाएर पनि हामी आउन सबै साथीहरूलाई अनुरोध पनि गर्दै फेरि पनि म के भन्छु भने हारियो यस्तो भयो भनेर कति पनि सानो मन गरेको छैन। यसले अझ उत्साह दिएको छ, यसले अझ लेसन सिकाएको छ, यसबाट सिकेर हामीले अझ राम्रो गर्न सक्छौँ भन्ने विश्वास पनि दिलाएको छ। म यहाँलाई विश्वस्त गर्न चाहन्छु, यो सामाजिक सेवा हो, यो सेवामा म अझ प्रण गरेर लाग्छु र भोलिका दिनहरूमा यसले अर्को रिजल्ट ल्याउला। त्यसमा पनि यहाँहरूको सदैव यस्तै माया ममता र सद्भाव र सहयोग पाउनेछौँ भन्ने विश्वास दिँदै फेरि पनि यो कार्यक्रमको आयोजना गरेर हामीलाई यो सारा संसारभरिबाट पाल्नुभएका जनसम्पर्क समितिका साथीहरू र गैर आवासीय नेपाली साथीहरूलाई यहाँ बोलाएर आज यो चियापान कार्यक्रम गर्नुभएकोमा महामन्त्रीज्यूलाई हार्दिक हार्दिक धन्यवाद।